नमस्कार। यति बेला हामी नेपाल धितोपत्र बोर्डको अगाडि रहेका छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लगानीकर्ताहरू चाहिँ आन्दोलनरत छन्। नेपालको पुँजी बजार पछिल्लो समय धराशायी अवस्थामा पुगेपछि नेपालका सेयर लगानीकर्ताहरू चाहिँ यति बेला आन्दोलनमा उत्रिएका छन्। विभिन्न 19 बुँदे मागसहित नियामक निकाय धितोपत्र बोर्डको अगाडि उनीहरू उपस्थित भएका छन्।
एकदम जायज छन्, तपाईहरुको काम गर्नै पर्ने हो, हुनै पर्छ भनेर उहाँहरूले पनि समर्थन जनाउनु भयो। यो काम हामीले गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले हामी काम गर्छौँ, तपाईहरुको माग एकदम जायज हो, 19वटै कुरा हुनुपर्ने कुरा हो र यहाँ हुनु नपर्ने कुरा केही पनि छैन, विमति जनाउनु पर्ने कुरा केही पनि छैन भनेर उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो। तर अनसन चाहिँ नबसिदिनुहोस् है भनेर भन्नुभएको छ। हामीले भन्यौँ हामी अनसन बस्छौँ, हामी अनसन बस्नु नपर्ने वातावरण तपाईँहरूले बनाउनुहोस्। हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र त्यो हामी पर्खेर बस्छौँ। हाम्रो अभिभावक धितोपत्र बोर्ड हो, हामी अभिभावक कहाँ आएका छौँ र अवश्य पनि अभिभावकले सुनवाई गर्नेछ। हाम्रो 19वटै माग 19वटै पुरा नभए पनि बहुसङ्ख्यक माग हाम्रो चाहिँ अनसन बस्नुभन्दा अगाडि पुरा भयो भने हामी धितोपत्र बोर्डलाई धन्यवाद दिन फेरि आउनेछौँ।
पछिल्लो समय सेयर बजार निकै नै धराशायी अवस्थामा पुगेको छ। 3200को बिन्दुमा पुगेको नेपाली सेयर बजार अहिले 2000को बिन्दुमा झरिसकेको छ भने 22 अर्बको हाराहारीमा पुगेको कारोबार पनि अहिले घटेर 1 अर्बको हाराहारीमा मात्रै हुने गरेको छ। यसले गर्दा लगानीकर्ताहरूको करोडौँ रुपैयाँ डुबेको भन्दै लगानीकर्ताहरू यति बेला धरना सहित नेपाल धितोपत्र बोर्डमा उपस्थित भएका छन्। लगानीकर्ताहरूको अहिलेको आन्दोलन को उद्देश्य के हो र पछिल्लो सेयर बजारको अवस्था कस्तो छ, यो बारेमा हामी लगानीकर्ताहरूसँग नै कुरा गर्नेछौँ। बेला बेलामा धराशायी अवस्थामा आउने गरेको छ, यो चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
नेपालको पुँजी बजारमा यो ठुल्ठुला समस्याहरू चाहिँ किन आउने गरेको छ भने जुन पुँजी बजारलाई चाहिने नीति नियम, प्रविधि र पूर्वाधार सही समयमा भनेकै समयमा चाहिँ त्यसलाई व्यवस्थित गरिएको छैन। नीति नियम राम्रो छैन, भएका नीति नियम लागू गरिएको छैन, राम्रो पूर्वाधारको व्यवस्था छैन, राम्रो प्रविधि ल्याइएको छैन। अनि त्यो हुनाले गर्दा चाहिँ हाम्रो पुँजी बजार असन्तुलित भएर जान्छ। त्यसैमाथि चाहिँ नियमनकारी निकायहरू सरकारले चाहिँ अब एकदम छिटो छिटो परिवर्तन गर्ने, बजारलाई अस्थिर बनाउने नीतिहरू ल्याइदिनुहुन्छ अनि त्यसले लगानीकर्तालाई चाहिँ एउटा उत्तेजित बनाउँछ, निराश बनाउँछ, नैराश्य बनाउँछ र नेपालको पुँजी बजार चाहिँ एकदम असन्तुलित भएर गइरहेछ।
जस्तो अब यो पुँजी बजारलाई चाहिँ सन्तुलनमा ल्याउनलाई, स्थिर बनाउनको लागि, फेरि बढाउनको लागि, लगानीकर्ताको मनोबल बढाउनको लागि चाहिँ नियामक निकायहरूले कस्तो भूमिका खेल्नु?
हामीले 19वटा माग जुन पेश गरेका छौँ नि, त्यो मागहरू चाहिँ तत्काल ती कामहरू, त्यो माग हाम्रो होइन कि सरकारले गर्छु भनेको काम हो, गर्नै पर्ने काम हो। त्यो काम गरिदियो भने नेपालको पुँजी बजार एकदम राम्रो भएर जान्छ।
जस्तो अहिलेको अवस्थामा लगानीकर्ताहरूको मनोबल घटिसकेको छ नि त, 3200को बिन्दुमा पुगेको बजार अहिले हिजोसम्मको हेर्दाखेरि 2000 बिन्दुमा झरिसकेको छ। अब लगानीकर्ताहरूले चाहिँ आफ्नो मनोबल बढाउनको लागि चाहिँ के गर्नु?
म लगानीकर्ता साथीहरूलाई नै आह्वान गर्छौँ, हामी निराश भएर विरक्त भएर हिँड्ने होइन। नेपालको पुँजी बजारलाई राम्रो बनाउन हामी लागिरहेछौँ, राम्रो बनाएरै छाड्छौँ, विस्तारित भएर जान्छ, सुधारिएर जान्छ, विकसित भएर जान्छ। त्यही भएर निराश भएर सेयर बजार छोडेर भाग्ने होइन, सेयर बजारमा टिकिरहनुहोस्, धैर्यता कायम राख्नुहोस् र यो धैर्यताले भोलि हामी राम्रो परिणाम ल्याउँछौँ र नेपालको पुँजी बजारमा लगानी गर्नेहरूले चाहिँ राम्रो किसिमले लगानी गरेको अवस्थामा अवश्य नै भविष्य राम्रो हुन्छ। अरूको लय लयमा लागेर र चाहिँ खराब कम्पनीहरूमा लगानी गरेर जानुभयो, विचार नगरिकन, अध्ययन नगरिकन जस्तो पायो त्यस्तै ढङ्गले लगानी गर्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ। किनभने यो जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्रमा प्रवेश गर्दाखेरि धेरै सावधानी अपनाउनुपर्छ, आफ्नो शक्ति बलियो बनाउनुपर्छ। बाघको शिकार गर्ने हो भने ठुलो चाहिँ हिम्मत लिएर अगाडि बढ्नुपर्छ। त्यो भएर तपाईँहरू निराश नहुनुहोस् भन्छु र चाहिँ सबै साथीहरूलाई आशावादी भएर र अहिलेको आन्दोलनमा सहभागी भएर तपाईँहरू आउनुहोस्, गोलबन्द हुनुहोस्, अवश्य नै हामी राम्रो गर्न सक्छौँ भनेर भन्छु।
जस्तो कि यस अगाडि पनि दुई पटकसम्म आमरण अनसन बसिसक्नु अब सरकारले या सम्बन्धित निकायले चाहिँ अब हामी माग सम्बोधन गर्छौँ भन्नुहुन्छ, आश देखाउनुहुन्छ, अनि फेरि एउटा नीति ल्याउनुहुन्छ, बाँध्नुहुन्छ।
आएको छ, आएको छैन क्यारे।
अनि अब अहिले फेरि अब हजुरहरू यो आन्दोलन प्रदर्शन गरिराख्नु भएको छ यो विषयलाई लिएर। अब यो विषयलाई के अरे केही समयको लागि मात्रै हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले देखाउनु मात्रै हुन्छ कि अब उहाँहरूले सम्बोधनै गर्नुहुन्छ भन्ने कुरा अपेक्षित हुन्छ?
यो सेयर लगानीकर्ताहरूको बजारमा अब उधारो कारोबार हुँदैन। उधारोमा हामी सम्झौता गर्दैनौँ। हामीले पटक पटक धोका खाइसक्यौँ। सरकारी निकायहरूले हुन्छ हुन्छ गर्छौँ गर्छौँ भनेर भन्छन्, तर काम गर्दैनन्। यो हामीलाई थाहा छ। हामी यसपल्ट चाहिँ एउटा फ्रुटी खाएर अथवा चाहिँ कसैले फ्रुटी खुवाएको भरमा हामी आन्दोलनको मैदानबाट, अनसनको मैदानबाट भाग्नेवाला छैनौँ। कपडा टकटक्याएर हामी उठ्दैनौँ।
तत्काल चाहिँ नियामक निकायहरूले तत्कालको लागि चाहिँ यो बजार एकदमै ग्रसित अवस्थामा पुगेको छ अहिले, तत्कालको लागि चाहिँ के के मागहरू सम्बोधन गर्नु पर्ला?
19वटै मागहरू सम्बोधन गर्नु पर्यो। 19वटा मागहरू ल सकिएन, एक दुईवटा मागहरू गर्न सकिएन भने पनि हामीलाई मान्य छ। तर 15वटा कुरा त हामीले यहाँ धितोपत्र बोर्डमा भनेका छौँ, 13वटा कुरा त धितोपत्र बोर्डसँग सम्बन्धित छन्। आजको आजै निर्णय गरेर उहाँहरूले लागू गर्न सक्नुहुन्छ। अनि कतिपय राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग सम्बन्धित छ, आजको आजै उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ। त्यो भएर यो कुनै आइतबार पर्खिनुपर्ने कुरा होइन। नेपालको पुँजी बजारलाई राम्रो बनाउँदाखेरि घाटा कसैलाई हुँदैन, सबैलाई नाफा हुन्छ। लगानीकर्तालाई नाफा हुन्छ, सरकारलाई नाफा हुन्छ, ब्रोकरलाई नाफा हुन्छ, मर्चेन्ट ब्रेकरलाई के अरे मर्चेन्ट बैंकरलाई नाफा हुन्छ। भनेपछि घाटा कसलाई हुन्छ? घाटा कसैलाई हुँदैन। घाटा कसैलाई नहुने काम गर्दाखेरि किन आइतबार पर्खिने, किन चाहिँ टाइम बाई गर्ने? त्यो भएर आजै निर्णय गरिदिनुहोस्। हामीलाई अनसन पनि बस्न नपर्ने वातावरण सिर्जना गरिदिनुहोस्। सरकारले पनि फटाफट काम गर्दाखेरि सरकारको राजस्व बढ्छ भने त्यो काम गरिदिनुहोस्, ब्रोकरको कमिसन बढ्छ भने त्यो काम गरिदिनुहोस्। पुँजी बजारको विस्तार हुन्छ, फैलावट हुन्छ, धेरै लगानीकर्ताहरू चाहिँ राहत पाउँछन् भने त्यो काम गरिदिनुहोस्, आजै गरिदिनुहोस् भनेर भनेका छौँ। त्यो भएर कुनै माग गर्ने, कुनै माग चाहिँ पुरा नगर्ने होइन, सबै काम गरिदिनुहोस्, सम्भव छ भनेर हामीले भनेका छौँ।
अब हजुरहरूको यो अभियान चाहिँ कहिलेसम्म जारी रहन्छ?
जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म नेपालको पुँजी बजार चाहिँ यो नीति नियम प्रविधि र पूर्वाधारले सम्पन्न हुँदैन, तबसम्म हाम्रो चाहिँ यो अभियान जारी रहन्छ।
सम्बोधन भएमा कहिलेसम्म सम्बोधन भएमा या कुन कुन मागलाई चाहिँ नियामक निकायले एकदम दृढ ढङ्गले सम्बोधन गरेमा यहाँहरूको आन्दोलन सफल भएको मान्नुहुन्छ?
पत्रमा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले तपाईँहरूको 19वटै माग एकदम जायज छन्, हुनैपर्ने कामहरू हुन्, यसमा ढिलाइ भयो, सरकारी ढिलासुस्ती
माग त हाम्रो 19वटा सबै नै पुरा गर्नुपर्छ होइन, किनभने माग नगर्ने माग चाहिँ हामीले जुन राखेको छ त्यो पुरा नगर्ने माग कुनै पनि छैन, गर्न नपर्ने र सम्झौता गर्नुपर्ने माग कुनै पनि छैन। हुनसक्छ अब कुनै माग अलिकति चाँडो पुरा हुनसक्छ होइन, कुनै चाहिँ तपाईँको प्रोसेसको कारणले गर्दा कुनै अलिकति ढिलो हुनसक्छ होइन, तर हाम्रो लागि चाहिँ 19वटै माग बराबरी छन् र सबै मागहरू हाम्रो लागि पुरा हुनुपर्छ। बल्ल हाम्रो चाहिँ माग भएपछि मात्रै हाम्रो आन्दोलनको चाहिँ सम्पन्न भएको र हाम्रो सफल भएको हामी मान्छौँ, सबै माग पुरा भएपछि मात्रै।
जस्तो कतिपय हामीलाई हेर्ने लगानीकर्ताहरूलाई थाहा नहुन सक्छ, तपाईँहरूको मागको मुख्य मुख्य बुँदाहरू चाहिँ भनिदिनुहोस् न।
अब मुख्य बुँदाहरू भनेको सबै मुख्य नै छन् होइन, जस्तै तपाईँको 58 बुँदेको बाँकी कार्यान्वयन गर्न बाँकी रहेका बुँदाहरू ती उत्तिकै इम्पोर्टेन्ट छन्। राष्ट्र ब्याङ्कबाट विशेष गरेर अहिले पछिल्लो क्रममा चाहिँ 4-12 होइन, 4-12 4 करोड र 12 करोडको जुन सीमा लगाइएको छ कर्जामा, त्यो चाहिँ तत्कालै चाहिँ खारेज हुनु पर्यो, परिमार्जन हुनु पर्यो भन्ने हाम्रो माग छ, त्यो पनि उत्तिकै इम्पोर्टेन्स छ। र ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु पर्यो होइन, भएका ब्रोकरहरूलाई चाहिँ अलिक इम्पावर गर्नु पर्यो, क्यापिटल बढाउनु पर्यो लगायत यो जति हाम्रो 19वटा माग छ सबै बजारको चाहिँ माग छ। बजारलाई सुधार गर्ने, बजारलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ लगानीकर्ताहरू कन्फिडेन्स बढाउने गरी बजारलाई त्यो दिशामा लाने खालकै माग भएको हुनाले सबै मागहरू हाम्रो मुख्य नै छन्। किनभने 19वटा बनाउँदाखेरि हामीहरूले चाहिँ व्यापक छलफल गरेर धेरै कुराहरू चाहिँ होइन अध्ययन गरेर राखेको हुनाले सबै मागहरू उत्तिकै वेटेज छ, उत्तिकै इम्पोर्टेन्स छ।
जस्तो अहिलेको बजार घट्नुमा चाहिँ सेयर धितो कर्जा चाहिँ मुख्य भयो भन्ने कुरा हुन्छ, योभन्दा विविध कारणहरू पनि छन्, तर के के कारणहरूले गर्दा चाहिँ अहिले लगानीकर्ताको मनोबल घटिरहे जस्तो लाग्छ?
कसैले अनुत्पादक गर्ने त्यसलाई अभिव्यक्तिहरू हामीले मान्ने छैनौँ भनेर हामीले भन्यौँ।
अहिले बजार चाहिँ निरन्तर अल टाइम हाईबाट अहिले खसेर 2000को हाराहारीमा जुन आछ, यो भनेको चाहिँ नियामक निकायले चलाएको ह्यामरिङ जुन छ नि, यो प्रष्ट रूपमा यो नेचुरल्ली खसेको बजार हुँदै होइन।
साथ नेप्सेमा रहेको सरकारी कर्मचारीको तलब विनिमय बढाउनु पर्यो। नेप्सेलाई सरकारले प्याकिङ क्यापिटल राखिरहेछ भने नेपालको पुँजी बजारको विकास भएन।
यसमा चाहिँ नियामक निकायले तपाईँको जुन एक किसिमको वक्र दृष्टि लगायो, पुँजी बजारप्रति चाहिँ एउटा नेगेटिभ एउटा नजर लगायो र बजारलाई निरन्तर हमला गरिरह्यो होइन।
त्यो भएर नेप्सेमा रहेको सरकारको सेयर चाहिँ फन्डले चाहिँ 4.5 बिक्री गर्नु पर्यो अथवा हटाउनु पर्यो।
र अहिले विशेष गरेर चाहिँ यसको सबैभन्दा ठुलो कारक भनेको चाहिँ अर्थ के अरे मन्त्रालयसँगै राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीति सबैभन्दा ठुलो कारकको रूपमा देखिएको छ, जसको 4-12को कुरा रह्यो र अन्य धेरै कारणहरू पछिल्लो मौद्रिक नीतिमा चाहिँ ब्याजदर बढाउने कुराहरू रह्यो।
सूचीकृत साना कम्पनीहरूको चाहिँ सर्किट ब्रेक प्रणालीलाई चेन्ज गर्नु पर्यो, नयाँ कम्पनीहरूलाई पनि चेन्ज गर्नु पर्यो र ठुला कम्पनी वाणिज्य ब्याङ्कहरू नेफ्रा जस्तालाई चाहिँ खुला छोड्नु पर्यो भनेर भन्यौँ। ब्रोकर कमिसनको माथिल्लो बिन्दु कायम राखेर तल्लो बिन्दु खुल्ला गर्नु पर्यो, प्रतिस्पर्धात्मक कमिसन तय गर्नु पर्यो भनेर हामीले भन्यौँ।
सबै कुराले गर्दाखेरि चाहिँ बजारलाई निरन्तर चाहिँ यो नियामक निकायहरूले चाहिँ ह्यामरिङ गरेको अवस्था छ र जसले गर्दा आम लगानीकर्ताको मनोबल चाहिँ खस्किँदै गइरहेको अवस्था हो।
दीर्घकालीन लगानीकर्ताको लागि चाहिँ 3% मात्रै प्रतिशत लाभको लागि व्यवस्था हुनु पर्यो भनेर भन्यौँ। अनि बैंक खाता, हितग्राही खाता र कारोबार खाता अन्तर आबद्ध गरी लगानीकर्ता आफैले
बजारलाई सुधारको बाटोमा ल्याउन अब सर्वप्रथम के के कदम चाल्नु पर्ला?
जहाँबाट बिग्रेको छ त्यहीँबाट सप्रिनुपर्छ, किनभने यो समस्याको जड भनेकै नेपाल राष्ट्र ब्याङ्क लगायतका नियामक निकायहरू र नेपाल सरकार अर्थ मन्त्रालयबाट चाहिँ बजारप्रति जुन एक किसिमको लगातार नकारात्मक खालका चाहिँ नीति नियमहरू चाहिँ ल्याउने र बजारलाई निरन्तर हमला गर्ने जुन किसिमको कामहरू भएको छ, जहाँबाट गल्ती भएको छ त्यहीँबाट सुधार हुनुपर्छ।
स्वतः रुपियाँ हुने गरी व्यवस्था गर्नु पर्यो। अनि लगानीकर्ताले चाहिँ सेयर किनेको छ भने सेयर किनेको चाहिँ राजसाज भएकै दिन उसको खातामा सेयर जानु पर्यो। बेचेको छ भने त्यो राजसाज भएकै दिन लगानीकर्ताको खाता बैंक खातामा पैसा जानु पर्यो भनेर भन्यौँ। अनि हाम्रो पुँजी बजारमा एक खाले मात्रै इक्विपमेन्ट छ, खालि लिक्विडिटी मात्रै छ, केही केही यो म्युचुअल फन्ड र डिभेन्चर पनि छ।
र हाम्रो मुख्य मागहरू पनि विशेष गरेर अहिले धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग केन्द्रितै छन् होइन। र उहाँहरूबाटै यो चाहिँ बजारलाई यो अवस्थामा आउनलाई उहाँहरू नै बढी जिम्मेवार भएको हुनाले उहाँहरूले यो जिम्मेवारी बोध गर्दै आफ्नो गल्तीलाई सच्याउनुपर्छ र बजारलाई सकारात्मक दिशामा लाने र लगानीकर्ताको कन्फिडेन्स बढ्ने गरी कामहरू गर्नुपर्छ भन्ने छ।
तर हाम्रो यो बजारमा चाहिँ धेरै विकास गर्नुको लागि डेरिभेटिभ, फ्युचर, अप्सन, इन्ट्राडे जस्ता अत्याधुनिक उपकरणहरू चाहियो हामीलाई। इन्डेक्स ट्रेडिङ, अनेक अनेक खालका उपकरणहरू चाहिँ विश्व बजारमा यो चाहिँ म्युचुअल फन्डहरूमा लगाएर उनीहरूलाई पुँजी बजारमा चाहिँ प्रत्यक्ष ढङ्गले लगानी गर्नेहरूलाई प्रोत्साहित गर्नु पर्यो।
अहिले तत्कालीन रूपमा चाहिँ बजार घट्नु बढ्नुसँग सरोकार भन्दा पनि हामीलाई चाहिँ बजार सुधारका लागि जुन लगानीकर्ताले राखेका मागहरू छ त्यसमा चाहिँ सरकार यो सबै माग भनेको सरकारकै माग हो।
उनीहरूले चाहिँ पुँजी घर जग्गातिर अरू अनुत्पादक तत्त्वतिर नलगाएर पुँजी बजारमा लगाउनु पर्यो र म्युचुअल फन्डलाई प्रवर्धन गर्नु पर्यो भनेर हामीले भन्यौँ।
यसलाई घाटा चाहिँ तपाईँको कसैलाई पनि छैन। यो मागहरू पुरा गर्दै गर्दा सबैभन्दा बढी फाइदा सरकारलाई पनि हुन्छ, लगानीकर्तालाई हुन्छ, यो बजारलाई हुन्छ।
त्यसै गरी राष्ट्र ब्याङ्कले 10 अरब रुपियाँको छडा गरिदियोस्, त्यो कोषले चाहिँ ब्रोकर मार्फत मार्जिन ट्रेडिङ सञ्चालन गर्नुको लागि सहयोग पुग्छ।
यो बजारलाई दीर्घकालीन रूपमा चाहिँ सुधार र एउटा चाहिँ विकासको चाहिँ एउटा दिशामा लानलाई यसले सपोर्टै गर्छ। त्यसले गर्दाखेरि यी राखेका 19वटा माग भनेकै पुँजी बजारलाई सुधार गर्ने खालका मागहरू नै भएको हुनाले यी मागहरूलाई तत्कालै नियामक निकायहरूले, नेपाल सरकारले सम्बोधन गर्नुपर्छ।
अहिले यो चाहिँ कोषको अभावले, पैसाको अभावले ब्रोकरहरूले मार्जिन ट्रेडिङ सञ्चालन गर्न सकेका छैनन्, यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो भनेर भन्यौँ।
यसको कुनै विकल्प छैन, जसले गर्दाखेरि बजारलाई फेरि पनि एउटा चाहिँ सुधारको बाटोमा लान्छ भन्ने लाग्छ।
अनि यो सेयर बजारको बारेमा जो पायो त्यहीले जे पायो त्यही कुराहरू लेखिरहेछन्, बोलिरहेछन्, मान्छेलाई भ्रमित बनाइरहेछन्, अन्डा सन्डा कुरा गरिरहेछन्, फेक आइडीबाट पनि कुराहरू
अघि भित्र धितोपत्र बोर्डसँग हजुरहरूको केही सम्झौता सहमति पनि भयो, त्यहाँ के के सहमति भयो?
होइन, अहिले सहमति भइसकेको अवस्था होइन।
राखिरहेछन्। त्यो सब सबैलाई बन्द हुनु पर्यो।
हामीले हाम्रा कुराहरू राखेका छौँ, उहाँले प्रतिबद्धता जस्तो अब म यी कुराहरूमा चाहिँ सिरियसली अब यसलाई चाहिँ तपाईँको माग पुरा गर्नलाई म आफ्नो हिसाबले अगाडि बढ्छु भन्नुभएको छ।
धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त व्यक्तिले संस्थाले मात्रै त्यो वित्तीय सार्वजनिक गर्न पाउने, नेप्से सूचक कम्पनी मूल्य बारेमा चाहिँ बोल्न पाउने व्यवस्था हुनु पर्यो, कडाइ साथ लागू गर्नु पर्यो भनेर भन्यौँ।
त बढिसकेको अवस्था होइन र माग पुरा भइसकेको र सम्झौता भएको अवस्था होइन। हामीले हाम्रो कुरा राख्यौँ, उहाँले उहाँहरूको तर्फबाट अध्यक्षज्यूले कुरा राख्नुभयो, हामीले आफ्नो तर्फबाट कुरा राख्ने काम मात्रै भएको छ।
अनि मर्जरमा जाने कम्पनीहरूको मर्जर सम्झौता हुँदा नि सापेक्ष तय गरेर म्याद समायोजन गरेर मूल्य समायोजन गरेर एक साताभित्रमा दुवैको कारोबार मर्जर अनुसार सबै कम्पनी।
र अब हामी काम हेर्न चाहन्छौँ, काम हुन थाल्यो भने बल्ल अनि सहमतिको कुरा हुन्छ।
जस्तो कि अहिले यहाँ लगानीकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्, यो प्रदर्शनमा आउनुको कारण चाहिँ के हो?
यो हाम्रो राज्यको चाहिँ नि सक्षमता भनौँ कि असक्षमता भनौँ, हाम्रो मार्केट हिजो बढेर 3227 पुग्दाखेरिमा मार्केट बढेर उछाल आयो, उछाल आयो भन्ने सरकार, यही जनताको हितमा काम गर्ने सरकार आज चाहिँ नि 3200बाट चाहिँ 2000मा आउँदा पनि राज्यले एक शब्द बोल्दैन भने त्यो निकायले चाहिँ नि कमजोरीता देखाउनको लागिमा, उहाँको कमी कमजोरी औँल्याउनको लागिमा हामी यो ठाउँमा आयौँ। आज यस्तो मार्केट जनताको आँखाबाट आँसु सिद्धिएर रगत बग्ने अवस्था भइरहेछ। त्यस्तो अवस्थामा कुनै पनि निकायले सम्बोधन गर्न सक्दैन भने त्यस्तो सम्बोधन के कति कारणबाट तपाईँले राज्यमा बसेर यस्तो किसिमको दुराचारी व्यवहार गर्नुभयो भनेर हामीले त्यो चाहिँ झझल्काउन आएको हौँ। अहिले त सुरुवात चाहिँ हामीले कास्टिङ सुरुवात गरेको हौँ। हामीले आन्दोलन गरे होइन, हामीले कास्टिङ सुरु गरेको हौँ। त्यसपछि उहाँले सम्बोधन चाहिँ हाम्रो अनसन बस्नुभन्दा अगाडि उहाँले सम्बोधन 19 बुँदे मागहरू सम्बोधन गर्न सक्नुभयो भने हामी अनसन बस्दैनौँ। उहाँले जनता मरेको देख्न चाहनुहुन्छ, जनता नै मारेर उहाँले बस्न चाहनुहुन्छ, कुर्सीमा राजगद्दी गरेर बस्नुहुन्छ। हाम्रो देशका प्राइम मिनिस्टर, हाम्रा यहाँ चाहिँ यो धितोपत्र बोर्डका चाहिँ हाम्रा हाकिम अध्यक्षहरू लगायत तमामलाई हामीले यो भन्न चाहन्छौँ कि यही हाम्रो नेपालको अभिभावक हो, जनतालाई अहित गर्ने काम कहिले पनि नगर्नुहोस्। जनताको सेवा गर्ने उद्देश्यले तपाईँहरूको कुर्सीमा आएर बस्नुभएपछि जनताको सेवा गर्ने बानी बसाल्नुहोस्, दुःख दिने बानी नबसाल्नुहोस्। जनता रोइरहेछन्, यस्तो सडकमा आउनु पर्ने वातावरण नगराइदिनुहोस्। आज सबै भाषामा सबै व्यक्ति भएको कारणले गर्दा यहाँ यस्तो किसिमले आज सबै भाषामा हामीले राख्यौँ प्रस्तावहरू। असभ्य भाषामा र अशिक्षित व्यक्ति भए यो अफिस पनि रहने थिएन होला सायद। त्यसले गर्दामा उहाँले इमिडिएटली हामी माग चाहिँ नि यो अनसन बस्नुभन्दा अगाडि, आज त बल्ल चाहिँ नि एक हप्ता अझै बाँकी छ, एक हप्ताभित्रमा गर्न चाह्यो भने जे पनि हुनसक्छ।
उहाँले गर्न सक्ने बुँदाहरू यति यति सक्यौँ भन्ने, नसक्ने बुँदाहरू यसरी गएको छौँ, फलानु ठाउँमा रोक्यो भने हामीलाई साथ माग्नुहोस्, हामी साथ दिन्छौँ, तर जनताको हितमा काम नगरिदिनुहोस् भन्ने नारा लिएर हामी यहाँ आएको छौँ।
कुन अवस्थामा चाहिँ यहाँहरूको आन्दोलन सफल भएको ठान्नुहुन्छ?
हामीले आन्दोलन सफल त भएकै छैन नि, हामीले त यो त कास्टिङ भनेको छौँ नि। हामीले त आज सुरुवात गऱ्यौँ, अस्ति हामी 106जना बसेर एउटा छलफल गऱ्यौँ। हामीहरू यस्तो जनताहरू, हामीभन्दा पनि निमुखा वर्गहरू, दसकितालुवाहरू, उहाँहरू चाहिँ नि निमिटान्न बनाउनु भयो। हामीले त थुक तेल गरेर हिजो चाहिँ 10 लाख पनि नपुगेका सेयरधनीहरूलाई आज 52 लाख पुर्यायौँ। ती 52 लाखलाई समाप्त गरेर तपाईँको चाहिँ नि 5200 पनि नपुग्ने अवस्था भइसक्नु लाग्यो। अनि कतिपय झुन्डेर मर्ने अवस्थाको सन्देशहरू आउन थाल्यो। त्यो झुन्डेर मरिसकेपछि उहाँले उपचार गर्ने कि नमर्दै उपचार गर्ने हो राज्यले भनेर यो सन्देश लिएर मर्न दिनु भएन, अनसन बस्न दिनु भएन। अनसन बसेर मऱ्यो भने त्यो को जिम्मेवारी? राज्य त त्यो त देश र जनताको अहितकार भनेर चाहिँ सम्बोधन गर्छ अन्तर्राष्ट्रियले। त्यो अन्तर्राष्ट्रियले त्यस्तो सम्बोधन गर्न दिनु हुनु हुँदैन भन्ने नारा बोकेर हामी आएको हो यहाँ।
हजुर कति वर्षदेखि चाहिँ पुँजी बजारमा?
म त 1.5 दशकदेखि यसमा लागिरहेको छु। म चाहिँ सानो लगानीकर्ता हुँ। सानो लगानीकर्ताको लागि सम्बोधन गरेर सानो लगानीकर्तालाई ठुलो लगानीकर्ता सबै मेरा 3 करोड जनता नै चाहिँ नि निर्मल दाई जस्तै बनुन्, होइन, हाम्रो चाहिँ विनोद चौधरी जस्तै बनुन्, हाम्रो पर्यटनजीले भने जस्तो ठुलो वृक्षलाई समाप्त गरेर सानो वृक्ष बनाउने भन्ने लेभलको चाहिँ त्यो सिद्धान्त होइन। सबै विनोद चौधरी जस्तै बनुन्, सबै निर्मल जस्तै बनुन्। मेरो चाहिँ यो सन्देश 3 करोड जनतामा जाओस्, यो अभिभावक भन्ने व्यक्तिहरूले पनि अभिभावकत्व निभाउने काम गरोस् भन्ने मेरो यो सन्देश जाओस् भनेर हामीले यो आन्दोलन गरे। हामी यस्तो तातो घाममा चाहिँ नि बाहिर बस्नु पनि कुनै रहरले आएको पनि होइन।
यो हामी सबै सम्पूर्ण 52 लाख डिम्याट होल्डरहरू छन्, सबैको हाम्रो आम लगानीकर्ताहरू सबैको आवाज लिएर हामी यहाँ आज हाम्रो पहिलो दिन आन्दोलनको त्यसैमा उपस्थिति जनाउन आएको, समर्थन र उपस्थिति।
हजुर कहिलेदेखि चाहिँ नेपाली पुँजी बजारमा आबद्ध हुनुहुन्छ?
म लगभग 10 वर्ष भइसक्यो पुँजी।
अहिले सेयर बजार एकदमै घटेको अवस्था छ। यो बेलामा चाहिँ हजुरले कति गुमाउनु भयो? अहिले त आम लगानीकर्ताहरू चाहिँ धेरै गुमाउने अवस्थामा पुगेका छन्। हजुरले चाहिँ कति गुमाउनु?
अब कति गुमाउनु भन्दा पनि अहिले सबैजना बियरिस मार्केटमा नेपालमा के छ भन्दाखेरि बजार बढ्दाखेरि सबैले कमाउँछन्, बजार घट्दाखेरि चाहिँ सबैले गुमाउने नै हो। अहिले मेरो पनि लसमै छ। मलाई जहाँसम्म लाग्छ सबै लगानीकर्ताहरूको अहिले आफ्नो जुन लगानी छ, जुन पुँजी छ, सबै घट्दो क्रममै छ। केही नभए पनि अहिलेको हाम्रो जुन 3200 इन्डेक्स पुगेको थियो अहिले लगभग 2000को लेभलमा छ। लगभग सबै लगानीकर्ताको एराउन्ड 40 देखि 50% चाहिँ अहिले लसमा छ समग्र भन्नुपर्दाखेरि।
जस्तो यस्तो लसमा जाँदाखेरि लगानीकर्ताहरूले आफ्नो मनोबललाई चाहिँ कसरी नियन्त्रण गरेर राख्नु पर्ला?
अब यस्तो बेला भनेको हाम्रो मूल मन्त्र भनेको हाम्रो होल्ड is gold हो। यस्तो बेलामा आत्तिनु हुँदैन, तनावमा सेयर बेच्नु हुँदैन, कसैले हौसाएर चाहिँ सेयर बेच्नु हुँदैन। यो जुन बियर मार्केट छ नेपालको, हरेक बियर मार्केटमा यस्तै प्यानिक हुन्छ, यसरी नै सबैलाई पीडा नै हुने हो। र यस्तो बेलामा चाहिँ आफ्नो सेयर कित्ता जोगाएर राख्न सक्नुपर्छ, किनकि आज घटेको छ भोलि फेरि बढ्ने नै हो। मार्केट लङ रनमा चाहिँ मार्केट बढ्ने नै हो। तत्कालको लागि अहिले सबैभन्दा ठुलो समस्या भनेको यो 4-12 छ अहिलेको, किनभने अहिले जुन यो हिसाबले प्यानिक बनाइएको छ, यसरी त बजार धेरै घटेको मलाई साह्रै यो मेरो 10 वर्षको अन्तरालमा यसरी बजार प्यानिक भएको, यसरी भनौँ न 2400को इन्डेक्समा हुँदाखेरि अहिले 2000 आएको छ, 400 अङ्क घटेको छ। यो जुन घटाइ छ यसरी त एकदमै यो क्र्यास चाहिँ भएको अवस्थामा छ यो बजार। यस्तो बेलामा अहिले यो क्र्यास हुनुको मेन कारण चाहिँ मलाई 4-12 लाग्छ, किनभने 4-12मा अब यो राष्ट्र ब्याङ्कको नीति नियमअनुसार अब आउँदो असारभित्र यसलाई चाहिँ 4-12 करोडमा ल्याउनु पर्छ। जस्तै कि अब ठुल्ठुला लगानीकर्ता, ठुल्ठुला संस्थाहरूले चाहिँ अरबौँ पैसा लिएका छन्, तिनीहरूलाई चाहिँ अब एउटा ब्याङ्कमा 4 करोड, तिनवटा ब्याङ्कमा 12 करोड, जुन एकदमै यो पुँजी बजारको लागि एकदमै न्यून पैसा हो। किनभने हाम्रो अहिलेको पुँजी बजार 44 खर्बबाट अहिले केही नभए पनि 30 खर्बमा झरिसक्यो। यो 12 करोड 4 करोड भनेको यो पुँजी बजारको लागि हात्तीको मुखमा जिरा जस्तै लाग्छ मलाई। त्यही भएर यो अहिले विशेष गरी यो एउटा माग चाहिँ अथवा गर्नै पर्ने भए केही समय थपेर एक वर्ष अर्को एक वर्ष असार मसान्तसम्म थपेर गरिदिँदा चाहिँ राम्रो होला कि।
अहिले हजुरहरू यो धितोपत्र बोर्ड अगाडि चाहिँ के को लागि भेला हुनुभएको छ?
हामीहरू यो अब के भने हाम्रो यो निरन्तरता जस्तै भयो। हामी वर्षौँदेखिबाट आन्दोलन हामीलाई मागहरू राख्ने अनि नभएपछि पुरा नभएपछि दबाब दिने त्यो कार्यक्रम सिलसिला निरन्तर नै छ। तर त्यसको अहिलेको अन्तिम चरण चाहिँ के भयो भने नियामक निकायहरू जस्तो राष्ट्र ब्याङ्कबाट अहिले पछिल्लो टाइम चाहिँ मौद्रिक नीतिमा जुन किसिमका विषयवस्तुहरू समावेश गरिएर पटक पटक त्रैमासिक समीक्षामा जुन किसिमको पटक पटकको प्रहार धितो के अरे नेपाल स्टक एक्सचेन्जमाथि के अरे नेपाल स्टक एक्सचेन्ज अथवा हाम्रो स्टक मार्केटमाथि गरियो, त्यसको विरुद्धमा चाहिँ त्यसरी त्यो प्रहारहरू हुनु हुँदैन र यसमा सहजीकरण गरिनुपर्छ र लगानीकर्ताहरूको सम्पत्तिको सुरक्षणका साथै लगानीकर्ताहरूले मागिराखेका विगतदेखिका मागहरू चाहिँ पुरा गर्नुपर्छ भनेर त्यो दबाब स्वरूप चाहिँ हामी आज केही हाम्रा 19 बुँदे मागसहित हामी ज्ञापन पत्र बुझाउनका लागि यहाँ उपस्थित भएका हौँ।
जस्तो कि अहिलेको अवस्थामा लगानीकर्ताहरूको सङ्गठन नै एकीकृत हुन नसकेको अवस्थामा हजुरहरूको यो माग नियामक निकायहरूले सम्बोधन गर्देला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब यो यस्तो छ, यो ठाउँ भनेकै स्वार्थबाजी नै ठाउँ हो। भोलि उहाँहरूले पनि अब हिजो किन बेच्नुभयो होला, आज किन्न बाँकी होला, उहाँहरूले पनि किनेर फेरि तलतिर गयो भने फेरि आउने हामी बाटै हो, हामी सर्वसाधारण लगानीकर्ताबाटै हो। उहाँहरू जति अनुभवी हुनुहुन्छ केही हदसम्म बेच्नुभयो होला, तर यहाँ के छ भने हामी त्यो मार्केट घट्ने बढ्ने भन्दा पनि हामी लगानीकर्ताहरूले मागेका, हिजो उहाँहरूले पनि मागेका मागहरू, उहाँहरू चाहिँ अब सङ्गठनमा छौँ, हामी सङ्गठन हुनाले हामीले चाहिँ छुट्टै जान्छौँ भनेर उहाँहरू आफ्नो किसिमले पनि हिँड्नु भएको छ। तर हामी चाहिँ सम्पूर्ण लगानीकर्ताहरू, सर्वसाधारण जो लगानीकर्ताहरू पीडित हुनुहुन्छ र जो मागहरू विगतमा पनि उठेका मागहरू तर पुरा नभएका जुन 58 बुँदे छन्, 58 बुँदेबाट 18वटा बाँकी चाहिँ अझै पनि मागहरू छन् जुन पुरा हुन सकेनन्। त्यसको चाहिँ चरणबद्ध रूपमा तालिका नै निकालिएको थियो, तालिकाहरू 2 वर्ष 3 वर्ष पुराना भइसके र पनि कार्यान्वयनमा आउन सकेनन्। ती मागसहित अहिलेका जल्दा बल्दा इस्युहरूलाई लिएर हामी उपस्थित भएका हौँ। र अब समग्रमा भन्दाखेरि ग्रुप ग्रुपमा गए पनि इस्यु एउटै छ, सबैको माग एउटै छ, इस्यु एउटै छ, तर अब देखिनका लागि कोही उपस्थित हुने कोही नहुने त्यो खालको परिपाटी चाहिँ देखिएको छ। विगतमा पनि थियो र अहिले पनि त्यो देखिएको छ।
नियामक निकायले माग सम्बोधन गरिदिन्छ भन्ने पक्षमा कतिको सुदृढ?
त्यो त यस्तो हो, हामीले गर्छु भनेका कुराहरू हामीलाई त गर्ने भन्दा नि हामीले त गर्छु भनेर प्रतिबद्धता जनाएका कुराहरू मात्र हामीले फेरि पुनः उहाँहरूलाई सम्झाएको स्थिति हो। त्यो भए हुनाले विगतमा गर्नुपर्ने कामहरूकै लागि हुनाले र अहिलेको परिस्थितिको नयाँ अब जुन नयाँ इस्युहरू उठेका छन् ती परिस्थितिहरू सहितको अहिलेको माग हो, त्यो सम्बोधन हुन्छ र हुनुपर्छ। यदि भएन भने हाम्रो आमरण अनसन असार 1 गतेदेखिबाट छ। भोलि पनि हाम्रो दबाबको कार्यक्रम छ, अर्थ मन्त्रालय जाने, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अनि भोलि त्यसपछि हाम्रो सडकमा पनि प्रदर्शनहरू हुनेछ र यसका लागि चाहिँ हाम्रो आन्दोलनहरू असार 1 गतेसम्म लगभग निरन्तर चलिरहेको छ र त्यो सेड्युलै प्रकाशित भइसकेको छ।
Thank you sir.